हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जङ्सनतिर आइसकेको छु। मेरो जङ्सन चाहिँ आजभोलि यतातिर यस्तो ठाउँमा छु साथीहरू। अब यहाँ समर लाग्न लागिरहेछ। अब समर लागेपछि यहाँ मलाई बस्न दिँदैन, किनकि यही होटेलहरूको मान्छे आउँछ नि त। मान्छे आइसकेपछि अब अरूको ठाउँमा बस्ने कुरा भएन। अब उनीहरूको सिजन सुरु नभएसम्म यहाँको राजा चाहिँ मै हो भनौँ न, होइन। यहाँ अब मेरै एरिया हो, मेरै जङ्सन हो यो चाहिँ। त्यही भएर आज यहाँ आएको छु। यहाँबाट यसरी देख्छ फेरि, होइन, यहाँबाट आनन्द समुद्रको हावा खाँदै, होइन, चिसो हावा खाँदै यसरी टक्क बस्न मिल्छ क्या, आनन्दको ठाउँ बनाएको छ क्या। त्यही भएर यहाँ आएको छु। त्यही छ, आज पनि छोटो मिठो भिडियो बनाउँदैछु साथीहरू तपाईँहरूको लागि, होइन। मेरो हिजोको भिडियोमा चाहिँ फेरि सबैजनाले मेरो यति महिना भयो, उति महिना भयो भनेर चाहिँ सबैजनाले वर्क पर्मिटकै बारेमा कुरा गर्नुभयो रहेछ, होइन। अब आज चाहिँ म तपाईँहरूलाई नेपालदेखि तपाईँहरू एप्लाई गर्ने सोचमा, प्रोसेस गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ कस्तो खालको मेन पावरबाट एप्लाई गर्ने भन्ने कुराहरू, थोरै कुराहरू सेयर गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो एउटा छोटो रिक्वेस्ट पनि छ तपाईँहरूको लागि, होइन। मेरो रिक्वेस्ट चाहिँ के हो भने, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू बनाएर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अब लागौँ कुराकानीतर्फ साथीहरू, होइन। अब कस्तो खालको मेन पावरबाट चाहिँ एप्लाई गर्ने भन्दाखेरि, होइन, हाम्रो नेपालमा अब धेरै मेन पावरहरू छ, तपाईँहरूलाई थाहा नै होला, होइन। कतिपयलाई त थाहा होला, कतिपयलाई त थाहा नै छैन नि त बिचरा। अब कस्तो मेन पावर हो, के मेन पावर हो, कुन ठाउँ जाने हो, कुन अफिसमा जाने हो, कसरी एप्लाई गर्ने हो भन्ने कुराहरू हुन्छ नि त, होइन। त्यही भएर यो कुराहरू तपाईँहरूलाई म सेयर गर्दैछु है। हाम्रो नेपालमा चाहिँ धेरैवटा मेन पावरहरू छ। यदि तपाईँहरू रोमानिया आउने सोचमा हुनुहुन्छ भने धेरैवटा मेन पावर छ। त्यो मेन पावरहरूमा तपाईँहरू यसो फुर्सद मिलाएर, होइन, आज एउटा मेन पावरमा गयो भने भोलि अर्को मेन पावरमा जानु, पर्सि अर्को मेन पावरमा जानु, होइन, बुझ्नु, होइन। त्यो मेन पावरहरूमा के खालको, कस्तो खालको डिमान्डहरू छ, कस्तो खालको कम्पनीहरूमा काम छ, होइन, कति कति स्यालेरी हो, अनि जानलाई लागत कति लाग्छ, त्यो कुराहरू बुझ्नु होला, होइन। अनि सुरुमा जाने बित्तिकैदेखि तपाईँहरूले अब डिमान्ड छ भनेपछि सुरुमा एप्लाई नगरिहाल्नु होला, पासपोर्ट बुझाइ नहाल्नु होला, होइन। त्यो मेन पावरमा बुझिसकेपछि फेरि अर्को मेन पावरमा जानु होला, त्यसमा के छ, कस्तो छ, कति स्यालेरी, कुन कम्पनी, होइन, हामीलाई पाउने फेसिलिटीहरू के छ, स्यालेरीहरूको बारेमा, लागत कति लाग्छ भन्ने कुराहरू बुझ्नु होला। अनि फेरि अर्को मेन पावर जानु होला, फेरि बुझ्नु होला, अर्को मेन पावर जानु होला, फेरि बुझ्नु होला। सबैतिर बुझिसकेपछि तपाईँहरूलाई कुन मेन पावरबाट कस्तो काम, कस्तो कम्पनीमा, कुन काममा चाहिँ राम्रो लाग्यो, कुन काममा स्यालेरी राम्रो लाग्यो, कुन डिमान्ड राम्रो लाग्यो, होइन, बेसिक स्यालेरी, आफूलाई पाउने फेसिलिटीहरू, कुन कम्पनी हो, तपाईँहरूलाई चित्त बुझेको कम्पनी पायो भने चाहिँ टक्क लाएर त्यो मेन पावरबाट एप्लाई गर्नु होला। अनि भन्न त मेन पावरहरूले फेरि डिमान्ड नै नभइकन हामीसँग चाहिँ यस्तो छ, उस्तो छ भनेर कुराहरू गर्छ। तपाईँहरू त्यो कुराहरूमा चाहिँ फ्याट्ट विश्वास नगरिहाल्नु होला, होइन। अब 100% डिमान्ड छ कि छैन भन्ने चाहिँ बुझ्नु होला, कन्फर्म गर्नु होला, होइन। पक्कै पनि उनीहरूसँग अफर लेटर हुन्छ, होइन। कुन कम्पनीमा कति डिमान्ड भन्ने सबै डिमान्ड लेटरहरू हुन्छ। त्यो कुराहरू चाहिँ राम्रोसँग बुझेर मात्रै पासपोर्ट डकुमेन्टहरू बुझाउनु होला, नत्र उनीहरूले त तपाईँहरूको पासपोर्टहरू हातमा पार्नको लागि भए पनि यस्तो छ, उस्तो छ भनेर भनिहाल्छ। अनि पासपोर्ट हातमा पार्छ। पासपोर्ट हातमा परिसकेपछि ठ्याक्क थन्काएर राख्छ। थन्काएर राखिसकेपछि अब तपाईँहरूसँग बोल्दा चाहिँ, होइन, कन्ट्याक्ट गर्दा चाहिँ हुन्छ, भइरहेछ, प्रोसेस भइरहेछ भन्छ, तर प्रोसेस नगरिकन अफिसमै थन्केको हुन्छ। त्यो विषयमा चाहिँ राम्रोसँग बुझ्नुपर्छ, किनकि उनीहरूले कि त्यस्तो चाहिँ किन गर्छ भने जब हाम्रोमा डिमान्ड आउँछ तब एप्लाई गर्छु भनेर राखिरहेको हुन्छ क्या। अनि अब डिमान्ड नै आएन भने चाहिँ तपाईँको केही गरी प्रोसेस भएन, क्यान्सल भयो, रिजेक्ट भयो भनेर बहाना पारेर तपाईँहरूको पासपोर्ट फिर्ता दिने कामहरू पनि गर्छ मेन पावरहरूले। एजेन्टहरूको अनेक बहाना हुन्छ क्या। एजेन्टहरूसँग हामीले कहाँ कम्पेयर गर्न सक्छ र, होइन? जसरी हुन्छ तेल लाउने हो, घस्ने हो, जसरी भए पनि चिप लाउने हो भन्ने कुरा हुन्छ उनीहरूको, होइन? जसरी हुन्छ पैसा फुत्काउने हो, होइन? जसरी हुन्छ पैसा अलिकति बढी लिने हो भन्ने सोच हुन्छ। त्यही भएर चाहिँ हो, त्यस्तो तरिकाले चाहिँ राम्रोसँग बुझेर मात्रै एप्लाई गर्नुपर्छ। नत्र कति मान्छेहरू नेपालमा फसिरहेछ, मेरो चाहिँ यति यति पैसा पहिल्यै दिइसक्यो, उति पैसा पहिल्यै दिइसक्यो, अझैसम्म अफर लेटर नि आएको छैन, वर्क पर्मिट नि आएको छैन, पहिल्यै 1 लाख, 2 लाख, 3 लाख बुझाइसक्यो भन्ने कुराहरू गरिराख्नु भएको छ। म चाहिँ भन्छु, यो भिडियो पक्कै पनि तपाईँहरूले हेरिसकेपछि यो भिडियो सक्दो सेयर पनि गरिदिनु होला, होइन? सक्दो सब्सक्राइब गरेर पनि जोडिनु होला। तपाईँहरूले।
एप्लाई गर्ने बित्तिकै भन्नाले तपाईँहरूको डकुमेन्टहरू बुझाउने बित्तिकै तपाईँहरूले पैसा दिनु पर्दैन होइन, मेन कुरो। किनकि तपाईँहरूको प्रोसेस हुनुभन्दा अगाडिदेखि नै पैसा माग्यो भने चाहिँ त्यस्तो म्यान पावरबाट चाहिँ एप्लाई गर्दै नगर्नु, गर्दै नगर्नु होइन। किनभने उनीहरूले तपाईँहरूको भोलिको दिनमा तपाईँहरूको पैसा मात्रै फसाउँछ। त्यही भएर एप्लाई चाहिँ गर्दै नगर्नु हो, पैसा सुरुमै पैसा माग्यो भने। यदि तपाईँहरूको पासपोर्ट मात्रै छोडिराख्नु, डकुमेन्ट छोडेर राख्नु, वर्क पर्मिट आइसकेपछि, अफर लेटर आइसकेपछि, वर्क पर्मिट आइसकेपछि 50,000 दिनु भन्ने मेन पावरहरू छ भने चाहिँ त्यस्तोबाट चाहिँ एप्लाई गर्नु। किनकि वर्क पर्मिटको लागि अलि पैसा यहाँ इमिग्रेसनमा पे गर्नुपर्ने हुन्छ होइन। त्यही भएर सुरुमा अफर लेटर र वर्क पर्मिट आइसकेपछि 50,000 मात्र दिनु होइन। अब यो भिडियो अब कसै एजेन्टहरूले देख्यो भने फेरि उनीहरूको दिमाग तात्छ होला। दिमाग तात्नु पर्दैन साथीहरू, तपाईँहरूले गर्ने काम नै यही हो होइन। तपाईँहरूले सुरुमा तपाईँहरूको खर्चै लाग्दैन, खर्च पैसा जति लिनु छ पछि भिसा लगाइसकेपछि मात्रै लिनु होला, म यति नै भन्छु। किनकि यहाँ रोमानियामा हामी काम गर्ने हामी वर्करहरूलाई भनेको जस्तो सोचेको जस्तो छैन। त्यही भएर सुरुमै पैसा लिने अधिकार पनि छैन तपाईँहरूलाई। तपाईँहरूको सुरुमै एप्लाई गर्ने बित्तिकैदेखि तपाईँहरूको पैसा लाग्ने पनि होइन, मलाई सबै कुरा थाहा छ। यदि तपाईँहरूले पैसा लिनुहुन्छ भने सुरुमा त्यही वर्क पर्मिट आइसकेपछि 50,000 चाहिँ लिनु होला भन्न चाहन्छु। त्यही हो, तपाईँहरूले पनि अफर लेटर वर्क पर्मिट आइसकेपछि बल्ल 50,000 दिनु। बाँकी पैसा भनेको तपाईँहरूले सबै पैसा कतिमा कति लाखमा डिल गर्नुभएको त्यो पैसा चाहिँ तपाईँहरूको भिसा लागिसकेपछि फ्लाइट हुने बेलामा मात्रै तपाईँहरूको पुरा पैसा बुझाउनु होला। अनि यहाँ रोमानिया आउनु होला। अनि रोमानिया आउने बेलामा जुन तपाईँहरूले कम्पनी भनेको थियो, जुन स्यालेरी भनेको थियो, जुन तपाईँहरूलाई फेसिलिटी भनेको थियो, त्यो पाइन्छ कि पाइँदैन। यदि नपाएको खण्डमा हामी त्यहाँ पुगेर दुःख पायो भने, काम दिएन भने, स्यालेरी दिएन भने, ड्युटी आवरहरू बढी लाग्यो भने होइन, खाना बस्न अकोमोडेसनहरू दिएन भने त्यस्तो अवस्थामा के गर्ने भन्ने कुराहरू पनि एकदम कन्फर्म गरेर आउनुपर्ने हुन्छ साथीहरू। यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनु होला, नत्र यहाँ धेरै जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै जस्तो यहाँ रोमानियामा आएर दुःख पाइरहेको अवस्था छ। त्यही भएर मैले यस्तो कुराहरू तपाईँहरूलाई सेयर गरेको, एकदम बुझेर एकदम कन्फर्म कुरा गरेर 100% यही काम हो, यही जब हो, यही स्यालेरी हो भन्ने कुराहरू कन्फर्म गरेर आउनुपर्ने हुन्छ साथीहरू। त्यही छ। मैले आज धेरै थोरै कुराहरू गरेँ। अब कसैले एजेन्टहरूले हेऱ्यो भने अलिकति उनीहरूको पारा पनि तात्छ होला, ताते पनि केही फरक पर्दैन, किनभने हामी नेपालीलाई ठग्ने अधिकार कसैले पनि छैन। किनभने पहिला काम पछि स्यालेरी हो नि त। हामीलाई पनि त पहिला महिनाभरि काम गर्ने हो, पछि स्यालेरी दिन्छ नि त यहाँ पनि हो। उनीहरूलाई पनि एजेन्टहरूलाई पनि पहिला काम गर्न दिनुहोस् अनि मात्रै पछि पैसा दिनुहोस्, किनभने तपाईँहरूको पैसा धेरै ठग्छ एजेन्टहरूले। मलाई कति साथीहरूले म्यासेज गर्छ कि यति पैसा यति लाख चाहिँ पहिल्यै लिइसक्यो, हामी चाहिँ यसरी फसिसक्यो, हाम्रो चाहिँ अहिलेसम्म वर्क पर्मिट अफर लेटर केही पनि आएको छैन भन्ने कुराहरू गर्छ। त्यो भन्ने कुरो तपाईँहरूकै गल्ती हो। यो भिडियो हेरिसकेपछि कोही कसैले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ मैले जे भनेको छ त्यही कुरा गर्नु, त्यही काम गर्नु होला, त्यही कुरा गर्नु होला, नत्र तपाईँहरू पनि भोलिको दिनमा नफस्ला भन्न सकिन्न है साथीहरू। त्यही छ, आजको लागि यति भन्दै छुटिन चाहन्छु। आज मैले धेरै थोरै कुराहरू गरेँ होइन, कसरी एप्लाई गर्ने, कुन म्यान पावरबाट, कस्तो खालको म्यान पावरबाट चाहिँ एप्लाई गर्ने भन्ने कुराहरू सबै कुरा गरेँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि केही न केही कुराहरू तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। अझै पनि मैले के भन्न छुटेको, बोल्न छुटेको, केही यहाँ राख्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु। यो भिडियो बनाउनुको कारण पनि हिजो तपाईँहरूको कमेन्टहरू मैले सबै पढेँ, हेरेँ होइन। कमेन्ट गर्नुभयो रहेछ, सबैजनाको वर्क पर्मिटकै बारेमा कुरा गर्नुभयो रहेछ। हाम्रो चाहिँ 6-7 महिना भयो, 8-9 महिना भयो, अझै आएन, सबैजनाले वर्क पर्मिटकै कुरा गर्नुभयो रहेछ। हो, आज यो भिडियो सबै कुरा गरेँ। यति कुरा गरिसकेपछि चाहिँ पक्कै पनि केही न केही कुरा बुझ्नुभयो होला। अनि यो भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँहरू त फसिसक्यो फसिसक्यो होइन, एप्लाई गरिसक्यो गरिसक्यो। अब एप्लाई गर्नेहरूलाई होइन नफसोस् भन्नको लागि चाहिँ तपाईँ हामीले यो भिडियो चाहिँ जतिजनाले हेर्नुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा। जाँदा जाँदै फेरि पनि एकचोटि मेरो च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै WL लामाले आज कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। ल साथीहरू, फेरि भेटौँला भोलिको भ्लगमा भन्दै छुटिन्छु। Bye bye.